हेलो नमस्कार, आज म एउटा मोमोको भिडियो लिएर आइसकेको छु। हेर्नुहोस्, आज हामी पोर्क मोमो बनाउन गइरहेका छौँ।
हालिदिन्छु।
यहाँ हाम्रो किमा र सबै बन्दाकोपीहरू काटेर राखिसकेका छौँ हामीले। अब यसलाई मजाले म्यारिनेट गरेर मिक्स गरेर हामी मोमोको डल्ला बनाएर आज मोमो पकाएर खानेछौँ। होममेड बङ्गुरको मोमो।
पज गरेर रातो।
अलिअलि केट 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 पारेर
अनि मन परेन अरे।
गर्दैन के भएको हौ?
गाइज, अब हाम्रो अचारको सामान पनि रेडी भइसक्यो अनि हामीले फर्स्ट बार मोमो हालिसकेका छौँ। हेर्नुहोस्, बोजूको लागि भेज मोमो सुरु गयो, एकदम दामी भएर छ। र हामी योसँग पुरी पनि बनाइसकेका छौँ। यी उब्रेको मैदाको पुरी बनायौँ हामीले।
आएको
साथीहरू, अब म तपाईँहरूलाई हामीले बनाएको मोमोको लागि अचार देखाउँदैछु। एउटामा पिरो, एउटामा नपिरो होइन, तिलको अनि फिलिङ्गेको अचार।
यो त दामी गर्छ।
त्यतै गर्छ।
लगाइदिनु। के गरेको त्यो चाहिँ? म भन्दिनँ।
दिप्तीलाई मोमो पठाइदिनु ल बिहान, सिर्जनालाई भन्दै थियो अघि।
त्यसले त्यसो भन्छ।
तपाईँले के भन्नुभयो?
मोमो खाने हल्ला गरिस् होला त।
मोमो बनाउँदैछ भन्नुभयो।
दुमी के गर्दैछ भन्यो अनि।
ढिँडो बाट्दैछ भन्नु न।
ढिँडो पठाइदिनु त भन्दैन।
ल।
साथीहरू, यो चाहिँ हाम्रो पोर्कको हड्डीको सुप हो, एकदम मिठो बास्ना रहेको छ। अब हामी खानु बस्यौँ है त।
नानु यहाँ बस है, म उता जान्छु।
को नानु? नानु को भन्ने?
मैले ज्याकेट मगाएको थिएँ क्या।
अब नलाउनु ला फेरि।
हामीले मिठोसँग मोमो बनाएर खायौँ। तपाईँहरू पनि यसरी नै खानुहोस्। लाइक सब्सक्राइब गरिदिनुहोस्।
कतिजना आइदिनु पऱ्यो।
Bye bye.
छोटो त नि 3500मा लिएको त्यतिकै छ त माथि।